सडकमा आएका मानसिक अवस्था ठिक नभएकाहरूलाई संरक्षण गर्ने निकाय नदेखिएपछि स्थानीय महिलाहरूले मायाघर स्थापना गरेका हुन्। मानसिक रोगीहरूको संरक्षणमा प्रदेश 1मा यो बाहेक कुनै पनि संस्था हालसम्म अस्तित्वमा रहेको देखिँदैन। अन्य रोगीलाई भन्दा विशेष ध्यान दिनुपर्ने, विशेषज्ञ डाक्टरबाट उपचार गराउनुपर्ने, उपचारको अवधि लामो हुने तथा बारम्बार अस्पताल लाँदै ल्याउँदै गर्नुपर्दा खर्च बढी हुने गर्छ।
मायाघर नेपालमा अहिले चाहिँ 32 जना जो चाहिँ सडकमा जीवन र मृत्युको दोसाँधमा हुनुहुन्थ्यो, उहाँहरूलाई हामीले मायाघर नेपालमा संरक्षण गरिरहेको अवस्था छ। खाद्यान्न लत्ता कपडाहरूको लागि चाहिँ विभिन्न सङ्घ संस्थाहरूले सहयोग गर्नुभएको छ र कसैले दसैँको लागि म खाना खुवाउँछु भन्नुहुन्छ, कसैले के भन्नुहुन्छ।
खोला किनाराको 9.5 कट्ठा जमिनमा सुविधा सम्पन्न भवनमा हिंसा पीडित महिला राखेर रोजगारी उन्मुख बनाउने मायाघरको योजना हो। माघी बिहे गरेकी मोरङकी रितालाई 6 महिनामै परिवारले दाइजोको न्युमा मानसिक र शारीरिक यातना दिन थाल्यो र उनी सडकमा आइन्। सडकमा कष्टपूर्ण दिन बिताइरहँदा उनको मानसिक स्वास्थ्य समेत बिग्रियो। अहिले उनी माया घरमा सिप सिकेर दक्ष समेत बनिसकेकी छिन्।
यहाँ चाहिँ जस्तो अब हामी आफ्नो घरमा जसरी बसिन्छ त्यसरी नै बसेर आफू सिप सिकेर दक्ष बनेर केही गर्दै बसेका छौँ, तर आफ्नै घर जस्तो भई बसेका छौँ।
संस्थामा जोडिन आइपुगेका महिलाहरू पुरुषहरूले प्रेम जालमा फसाएर पछि दुई जिउकी भएपछि छाडेर भागेका वा घर परिवारबाट तिरस्कृत भएका असहायहरू छन्। आफ्नो प्रेमीले धोका दिएको वा परिवारले त्याग्दाको पीडाले मानसिक स्वास्थ्य गुमाउनु पुगेका ती आमासँगै बिना कारण पीडित छन् ती नवजात शिशुहरू पनि। तर माया घरमा आश्रय पाएपछि उनीहरूमा आत्मविश्वास बढेको छ।
म चाहिँ सुरुमा आउँदाखेरि चाहिँ त्यस्तै समस्या भएको कारणले सडकमा कहाँ जाउँ के जाउँ भनेर म बसिराख्दाखेरि म उहाँहरू दिदी मार्फत आएँ र माया घरमा आइसके पछाडि म धेरैभन्दा धेरै राम्रो पनि भइसकेको छु र अहिले म माया घरमै काम गर्ने पनि भइसकेको छु।
केही वर्ष पहिले राष्ट्रिय मानव अधिकार आयोगले प्रतिनिधि घटनाहरूको अध्ययन गरेर मानसिक रोगीहरूको उपचारमा राज्यलाई गम्भीर बनाउन अभियान सञ्चालन गर्ने तयारीमा लागिरहेको जानकारी पनि गराएको थियो। तर अझै यो क्षेत्रमा आयोगले खासै उपलब्धिमूलक कार्य गर्न सकेको छैन। तर इटहरीमा मायाघरले गरेका काम नेपालकै लागि उदाहरणीय बनेको छ। सुनसरीबाट बिगल रेग्मीको रिपोर्ट।